एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मुलुक लामो राजनीतिक अस्थिरताभित्र कुशासनले निकै थिलो थिलो बन्यो। राजनीतिक अधिकारको क्षेत्रमा धेरै परिवर्तन त भए, तर समृद्धिको यात्रा तय गर्न सकेन मुलुकले सुशासनको अभावमा। लामो राजनीतिक गन्जागोलभित्र शक्तिका बलमा पूर्वाधार विकासका आयोजनामा बेइमानी गर्नेहरूको लामै ताती छ। शक्ति केन्द्र रिझाउने र काम ठग्ने संस्कारको नै विकास भयो विगतका 25 वर्षलाई फर्केर हेर्दा। देशभरका धेरै विकासका आयोजनाहरूको अवस्था सन्तोषजनक पटक्कै छैन। त्यस्तै आयोजनाहरूमध्ये सडकको अवस्था झनै डरलाग्दो छ। गुणस्तरको समस्या त फेसन नै भयो, त्यसैमा पनि समयमै काम नगर्ने प्रवृत्ति निकै बढी छ। यस्तै देशभरका अल्पत्र बनाइएका सडक आयोजना मध्ये सङ्घीय राजधानीको मुख्यालय प्रवेश गर्ने नागढुङ्गा कलङ्की सडकको अवस्था त झनै कहाली लाग्दो छ। शक्ति केन्द्रको बलमा निर्माण कम्पनीले कलङ्की नागढुङ्गामाथि पनि बेइमानीको पराकाष्ठा प्रदर्शन गरेका छन्। शक्ति केन्द्रको बलमा अस्तव्यस्त बनाइएको कलंकी नागढुङ्गा सडक आयोजनाको अवस्थाको बारेमा चिरफार गर्दैछौँ कार्यक्रम बिग न्युजमा। सङ्घीय राजधानी काठमाडौँ, मुलुकको मुख्य प्रशासनिक केन्द्र काठमाडौँ, मुलुक हाँक्ने बडा मानिसहरू बस्ने थलो काठमाडौँ, सरकारहरूको पनि सरकार भएको काठमाडौँ, लाखौँ मानिसहरूको सपनासँग जोडिएको राजधानी काठमाडौँ। तर हजारौँ सवारी तथा ढुवानी साधन प्रवेश गर्ने प्रवेशद्वार नागढुङ्गा कलङ्की सडक खण्ड मुख छोप्ने अवस्थामा छ। शक्ति केन्द्रको बलमा निर्माण कम्पनीले गरेका बेइमानीले यति बेला नागढुङ्गा कलङ्की सडक मुलुकको लज्जाको विषय बनेको छ। मानव स्वास्थ्यदेखि अर्बौंको आर्थिक क्षति बेहोरिरहेको छ मुलुकले।
मुलुकको सही परिचय बताउन सक्ने मुख्य नाका, मुलुकको सपनासँग जोडिएको सङ्घीय राजधानी काठमाडौँ छिर्ने मुख्य सडक खण्ड कलङ्की नागढुङ्गाको यति बेलाको अवस्थाले सबैलाई लज्जाबोध गराएको छ। समृद्ध मुलुक देख्न चाहने सार्वभौम नेपाली जो कोही नेपाली नागरिकले खिन्नता महसुस हुने दृश्य छ। सिंहदरबारमा समृद्धिको गीत गाइरहँदा दरबारहरूको दरबार प्रवेश गर्ने मुख्य नाकाको सडक खण्ड वर्षौंदेखि अभिभावक विहीन जस्तै बनेको छ। शासकहरूको संरक्षणमा निर्माण गर्ने कसम खाएका कम्पनीका अगुवाहरू ठग्नैकै लागि दौडधुपमा छन्। आम नागरिक धुलो हिलो र खाल्डे सडकमा राजधानी छिर्न विवश छन्। लाखौंको दैनिकी क्षति छ, समयको बर्बादी छ, प्रदूषणको कुनै सीमा नै छैन। यति धेरै जर्जर अवस्थामा छ अल्पत्र बनाइएको कलंकी नागढुङ्गा सडक खण्ड। समृद्धिको विमान उडाउने कम्युनिस्ट सरकारको उद्घोष छ, तर निर्माण कम्पनीका दुई चार जना ठेकदारलाई कानुनी डन्डा लगाउने हिम्मत देखिएको छैन। यद्यपि गृहमन्त्री रामबहादुर थापाको सक्रियता विगतको भन्दा केही बढी त देखिएको छ, तर ठेक्काको कुम्लो बोक्नेहरू गुमनाम जस्तै छन्। अहिलेसम्म जनताले सुन्न र देख्न पाएका छैनन् ठेक्काको कुम्लो बोक्नेहरूलाई सरकारले कारवाही गरेको। बडा नेताहरूको छत्रछायामा रहेका निर्माण कम्पनीहरू सडकलाई अल्पत्र पारेर बडा नेता रिझाउनमै मस्त छन्। कुल 12.5 किलोमिटर लम्बाइको सडक आयोजना वर्षौंदेखि बिजोग छ। मानवीय स्वास्थ्यसँगै करोडौंको अनावश्यक आर्थिक क्षति हुँदै आएको छ। 2072 साल असार 31 गतेदेखि काम थालिएको यो आयोजनाको प्रगति हालसम्म जम्मा 30% मात्रै रहेको छ। तर निर्माणको जिम्मा लिएकाहरूलाई रत्तीभर पनि लज्जाको महसुस भएको छैन।
बरु राजनीतिक दलका नेताको दायाँ बायाँ उनीहरू मस्त छन्। नागरिकले सडकमा यातना भोग्नु परेको छ।
धुलो धुवा छ, अब मान्छेको स्वास्थ्य त्यतिकै बिग्रिने भयो। पैसा मात्रै लिन्छ सरकारले, कर मात्रै लिन्छ, जे कुराको पनि बढाउँछ, केही सुविधा छैन नि त जनतालाई। मेन त अब यो रोडको कर लिन्छ, त्यस्तरी पैसा लिन्छ। हेर्नु बाइकको त्यत्रो बढाएको छ, पैसा मात्रै तिर्यो नि त केही पाएन नि त्यसको, केही पाएर हामीले केही पनि पाएन नि। सबै चिजको नुन तेलको भाउ सबै बढाउने बढाउने बेलामा अब एउटा कुरा केही एउटा जाब रोड पनि बनाउन नसक्ने के काम यस्तो सरकार।
मुलुकको सपनासँग जोडिएको राजधानी प्रवेश गर्ने कलंकी नागढुङ्गा खण्डको सडकले केन्द्रीय राजधानी काठमाडौँ लज्जित छ। 2074 कार्तिकमा राज्यलाई निर्माण गरेर बुझाउँछु भनी सही छाप गरेका थिए निर्माण कम्पनीले। सम्झौता मितिले नेटो काटेको वर्ष भइसक्यो, तर नागढुङ्गा कलंकी सडक सुध्रिएन, बरु झन झन खण्डित हुँदै लाखौं मानिसको स्वास्थ्यमा नै धक्का दिइरहेको छ। इमान्दार नेपाली नागरिकले अल्पत्र सडकमा नजर लगायो भने अवश्य पनि उसको मन खिन्न हुन्छ। तर शासकहरूको अकर्मण्यताको भर्याङ चढेर निर्माण कम्पनीका केही गलत नियतले 2 अर्ब लागतको सडक यसरी बेवारिसे बनेको हो। ठेकेदार साहेबहरूको गलत मनसायकै कारण लाइफलाइनको यस्तो बिजोक अवस्था भएको हो। यसको मुख्य दोषी राजनीतिक संरक्षणमा अटेरी गर्ने निर्माण कम्पनी नै हुन्, सडक विभागका कर्मचारी हुन्, काठमाडौँ उपत्यका विकास प्राधिकरण दोषी हो। दोस्रोमा समन्वयको अभावमा सडक छेउका विद्युत पोल, टेलिफोन पोलको अवरोध इत्यादि बाधक हुन्। यससँगै केही स्थानीयहरूको निहित स्वार्थका कारण पनि सडक निर्माणको अवरोधक हो। ठेकेदारलाई गजबको बहाना दिने काम सबै मिलेर गरेका छन्। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाका अनुसार सडक विस्तारका लागि यस खण्डमा 184 घर धनीले अदालतबाट अन्तरिम आदेश पाएका छन्। प्रभावितहरूले कानुन विपरीत घर भत्काउन लागेको भन्दै अदालत धाएपछि झनै सडक आयोजना अघि बढ्न सकेन। स्थानीयको अवरोधमा अदालती आदेशले ठेकेदार कम्पनीलाई थप बहानाबाजीको बल मिलेको हो। स्थानीय अदालती आदेश सडक खण्डका पोल अवरोध भएको भन्दै निर्माण कम्पनीले मज्जाको बहाना गर्दै आएको छ। सम्झौता मितिले 30 महिनाभित्र बुझाउने कम्पनीहरूको अनिवार्य दायित्व हो। समय सीमाभित्र नबुझाए र गुणस्तरको काम नगरे सार्वजनिक खरिद ऐन 2064 अनुसार कारवाही गर्ने कानुनी व्यवस्था छ। तर अहिलेसम्म कामको जिम्मा लिएका कम्पनीहरू कारवाहीमा परेको कसैले सुनेका छैनन्। बरु उनीहरू मुख्य दलका नेताको काखमा मोज मस्ती गरिरहेका छन्। आम नागरिक सडकको यातना भोगिरहेका छन्। सिंहदरबार मज्जाले रमिता हेरिरहेको छ।
24 घन्टामा पनि यहाँ आउनुलाई गाह्रो भइसक्यो। अरू साथीहरूलाई पनि, हामीलाई त छोटो दूरीमा त बिहान आएर बेलुका यहाँ आइपुग्छ भने उनीहरू लामो दूरी कसरी यहाँ आइपुग्छ ल भन्नुहोस् होइन। यो सरकारले पनि यो बाटोको बारेमा त हेर्नुपर्ने हो, अथवा यो ठेक्का गर्नेहरूले उनीहरूले पनि यो अलिकति विचार पुऱ्याउनु पर्ने हो नि यो कुरा त, तर यो भएन।
मुलुकको समृद्धिको गीत गाइरहँदा राजधानी प्रवेशको लाइफलाइन कलंकी नागढुङ्गा सडक आयोजना बेवारिसे बनाउनु कुनै पनि जिम्मेवारहरूको दायित्व हुनै सक्दैन। यो हदसम्मको मुलुकमाथि गरेको अन्याय कदापि सह्य हुँदैन। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
कलंकी नागढुंगा सडक खण्डको निर्माण कार्य पूरा गर्न सरकारले 2 अर्ब रुपैयाँमा 4वटा निर्माण कम्पनीलाई जिम्मा दियो। 2074 कार्तिकसम्ममा सडक निर्माण सम्पन्न गर्ने सम्झौता गरेका थिए सैलुङ कान्छाराम जेभी, लुम्बिनी सैलुङ 7 जेभी, वज्रगुरु बिरुवा सीएम जेभी र शर्मा सैलुङ कान्छाराम जेभीले। तर निर्माण सम्पन्न हुनु कता हो कता, करिब 40% मात्रै काम सम्पन्न भयो भन्दा लाज नै हुन्छ। सरकारले समयमै काम सम्पन्न नगर्ने ठेकेदार कम्पनीहरूलाई कारवाही गर्ने भनिरहेको छ। समन्वयको अभाव, स्थानीयको अवरोधसँगैको अभावमा अधुरो कलंकी नागढुंगा सडकको निर्माण कार्य पूरा गर्न के गर्ला त सरकार भन्ने प्रसङ्गको थप रिपोर्ट देखाउँछौँ केही बेरको ब्रेकपछि।